खै मामा तानिदिउँ थोरै, हान्छ कि हान्दैन हौ?
यो बाछालाई दिनु पऱ्यो।
खोइ त आउँदैन रहेछ त हौ। अनि मामा
तर्को हुन्छ नि।
कसरी? ए यसरी चाहिँ हो। ए एउटा चाहिँ बाछालाई कि दुइटा चाहिँ बाछालाई?
दुईवटा दिनु पऱ्यो नि त।
दुइटै।
ल।
आमा मैले चाहिँ यो दुधैछु है फर्स्ट टाइम। ल ल मजा आउने रहेछ, तर डर दुख्ने रहेछ हात चाहिँ। जौडे जौडे पर्नु भएछ त हौ दुवैजना। So hello guys, welcome back to my channel है, सबैजनालाई welcome छ। आज चाहिँ लास्टै गर्मी भइरहेछ है, अति नै गरम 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 दिन छ आज होइन। अहिले चाहिँ 5 बज्नु लागेको छ है। अति गर्मी भएर अति नै कुकुरले चाहिँ मलाई बोलाउँदैछ, किन हो होइन, किन बोलाएको भाइ, हाँ किन बोलाएको तैँले? यहाँ चाहिँ पुरा बसिरहेछ नि त, यसलाई यहाँनिर बाँधिरहेको छु अनि एक्लै भएर। के भयो के भयो के भयो, हाँ के भयो तँलाई, के भयो के भयो के भयो के भयो भन त, के भयो? What happen, what happen? ल ल ल सियाने। सो गाइस चाहिँ म चाहिँ अब हुन्छ नि दिउँसोभरि केही गरेन यताउति, बिहान 7-8 बजेतिर उठ्यो होइन, 6-7 बजेतिर उठ्यो। आज चाहिँ अलिक छिटो उठ्यो होइन। अनि उठेर धान मिलमा लगेँ होइन, धान मिलमा लगेर कुटाएँ, कुटाएर ल्याएँ। अनि घरमा ल्याएर अनि मैले चाहिँ मम्मी चाहिँ खेतमा जानुभएको थियो टालटुल गर्नुको लागि होइन, पानी थिएन अरे खेतमा, अनि टालटुल गरेर आउनुभयो। म चाहिँ खानासाना बनाएँ, यताउति गरेँ है, खानासाना बनाएर अनि खाइयो। बिहानमा चाहिँ अब त्यति नै केही कामै केही त्यति साह्रो हुँदैन हुनु त होइन, त्यही पनि त्यति चाहिँ गरेर होइन म अनि यत्तिकै घरमै नै थिएँ। ओभर अति नै घाम क्या, अति नै घाम दिउँसो त, अनि त्यही भएर कहीँ ननिक्लेको म चाहिँ घरको घर घरको घर बस्थेँ क्या। अनि मम्मीले चाहिँ यो बोडी हुँदी दबाई लाउनु भएको छ अघि, किनभने सबै किराले हानिदिँदो रहेछ क्या बोडीमा चाहिँ, त्यहाँ उ लाउनु भएको रहेछ क्या, त्यो किरा मर्ने औषधि लाउनु हुँदै थियो अघि होइन। मम्मी चाहिँ फेरि कता जानुभएको नि होइन, म थाहा भएन। म चाहिँ घरमै थिएँ, भित्र बसिरहेको थिएँ क्या। अनि मम्मीले भन्दै हुन्थ्यो क्या बाहिर निक्लिनु यताउति गर्नु भन्दै हुन्थ्यो। म अब एकैचोटि अघि 11 बजीतिर भित्र छिरेको, त्यहाँदेखि अहिले भर्खर निक्लिँदैछु है। अहिलेको घाम चाहिँ यस्तो छ है, आमा अहिले पनि। ए के छ भाइ, ठिक छ? हाम्रो गाउँको हिरोहरू आमामामा भाइ बक्सरमै गाउँ डुल्दिनु है, यो त भएन है, बक्सरमै अति गाउँ डुल्दिनु। तर गर्मी पनि त्यस्तै छ नि त होइन, बक्सरमै डुल्ने खालको अति गर्मी छ, अनि नडुलेर के गर्नु होइन, अति नै क्या, अति नै अति नै गर्मी छ। ए मम्मी त माछा मार्नु पो जानुभएको त साँच्ची है, म माछा मारेर ल्याउँछु यताउति भन्दै जानुभएको, अहिलेसम्म नआउनु भएको छैन, किन हो कोनि है। कुकुर चाहिँ पुरा उहाँ पछाडिबाट भुकेको भुके भुकेको भुकेको छ, मलाई बोलाएको बोलाएछ क्या, मलाई छोडिदे यताउति भन्दै होला। त्यसको अब हुन्छ नि, अब त्यसले भन्नु खोजेको चाहिँ त्यो होला क्या, अब बुझिँदैन होइन। अब त्यो अब यसलाई चाहिँ फेरि अहिले छोडिदिने होइन क्या, एकछिनतिर 7 बजेतिर, 6, 6:30, 7 बजेतिर चाहिँ छोडिदिने यसको सिस्टम छ होइन। सिस्टमेटिक जानु पऱ्यो नि त, नभए त कहाँ हुन्छ त होइन। सिस्टमेटिक जानु पऱ्यो अनि पो हुन्छ त, त्यसलाई पनि टक्क बानी हुन्छ, एउटै बानी होइन। जतिखेर पाए त्यतिखेर खोलिदियो भने त त्यसले होइन भुकेको भुके गर्छ क्या, खोलिदिन्छ भन्दै क्या खोलिदिन्छ, अब म भुक्नुपर्छ भन्ने त्यसलाई थाहा भइहाल्छ कि, अनि भुकेको भुके भुकेको भुके गरिहाल्छ क्या अति नै। गर्मी फेरि। ओ यो फुलहरू चाहिँ मम्मीले रोप्नु भएको दामी भइरहेछ है, दामी। बाटोमा फेरि घन्सी नै घन्सी हाम्रो आमाले छरिदिएको है। आमामामा यो चाहिँ बाटो हो पुरा, हाम्रो बाटो पनि हराभरा छ, हराभरा। यस मेरो ब्रदर, के साह्रो गर्मी हो केटा हो। आमामामा आमा नसकी नसकी यसले चाहिँ है भान्जा उचाल्दैछ। तेरो भान्जा हो कि भाइ हो? भाइ हो? अनि नसकी नसकी उचाल्नु यो त भएन है, नसकी नसकी उचाल्दैछ है। आमामा अरे सक्छु भनेर बोकिदिएको।
ल उ त बोकेर हिँड त। आमा लु लु सक्ने रहेछ बहिनी, मैले अलिकति गलत बोलेछु, गल्ती गल्ती माफ पाऊँ है। ढुकुरहरूको हालखबर के रहेछ हेर्नु जाउँ यहाँनिर है। यहाँ हाम्रो सानोतिनो पिँजडामा ढुकुर राखेको छ भाइले। ओ ओ हावा दे न, हावा दे। ओ यो ढुकुरले चाहिँ एकचोटि होइन भाग्नु दह्रो कोसिस गरिरहेको थियो, तर कहाँसम्म पुग्यो थाहा भएन होइन। भेट्नु चाहिँ भेट्नु भएछ, नभए त हराइसक्यो क्या यो ढुकुर पनि। हाँसको ग्याङहरू चाहिँ यहाँ पुरा गर्मीले ह्याप्याक ह्याप्याक भएर बसिरहेछ। उफ गर्मी छे, गर्मी गर्मी, अति गर्मी, पसिनाले भिजिसक्यो अब होइन। के साह्रो गर्मी हौ आज त, अति नै गर्मी त है। त्यहाँ अब अलिकति हाम्रो घरदेखि अलिकति माथि आएको हेलाक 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 भएर अति नै एक ठाउँ बिसाइसकेँ है म गर्मीले गर्दा, घामले गर्दा। यस्तो घाम छ आमामा, के कुरा गर्नु होइन, टिलिक्कै छ यति बेला घाम पनि। कति 5 बज्नु लागिसक्यो, 5 बज्नु लाग्दा पनि घाम यस्तो अति नै। उफ ओए होए, यहाँनिर चाहिँ हाम्रो मामाले दुध दुहुनु हुँदै रहेछ। दुध हान्छ कि हान्दैन मामा? नजिक आउँदा हान्छ कि हान्दैन?
को अरे? हान्दैन।
ए हेत्तेरिका, गर्मी पनि सानो छैन, हात दह्रो गल्छ होला है मामा यो यस्तो तान्दा तान्दा।
सानो छैन है, गर्छ नि, अन्त साह्रो पर्छ यसरी गर्नु चाहिँ।
आमामा दामी छिर्का हान्छ है यसको प्रेसले। आमामा कति लिटर दिन्छ मामा? यो लोकल गाई होइन,
ठिम्से हो,
ठिम्से चाहिँ हो, सानो छैन आमामा।
3 लिटर दिन्छ,
3 लिटर दिन्छ।
3 थन बिहान बेलुका
गाई त सानो छैन हो आमा, विशाल छ गाई।
6 लिटर हुन्छ।
बिहान बेलुका। ए दुई ठाउँ बिसाइसकेँ यहाँसम्म है, गाह्रो छ मलाई। खै मामा तानिदिउँ थोरै, हान्छ कि हान्दैन हौ?
यो बाछालाई दिनु पऱ्यो। के भन्छ,
खोइ त आउँदैन रहेछ त हौ। अनि मामा
तर्को हुन्छ नि,
कसरी? ए यसरी चाहिँ हो। ए एउटा चाहिँ बाछालाई कि दुईवटा चाहिँ बाछालाई?
दुईवटा दिनु पऱ्यो नि त।
दुइटै। आमा मैले चाहिँ यहाँ दुधैछु है फर्स्ट टाइम। ल ल मजा आउने रहेछ, तर डह्रो दुख्ने रहेछ हात चाहिँ।
ल बाछालाई
भयो तेरिका अनि खतरा बाछालाई हो अब त्यो चाहिँ।
बाछालाई चाहिन्छ नि फेरि।
ए ल ल मामा गएको, मैले चाहिँ दुई दिएँ है।
ल भाइ,
ए चिर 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 फालिदिँदो रहेछ क्या।
यो सानोलाई पनि दिनु पऱ्यो नि बच्चा।
अँ बज्जियालाई यसो यति बेला खुवाएन भने फेरि आँत छिनिन्छ त्यसको, त्यो पनि बाछिने हो होइन। आमामा मैले चाहिँ दुई दिइहालेको म्याकुरे। हेत्तेरिका मजा आउने रहेछ दुहुनु चाहिँ। लात्ता चाहिँ फेरि मलाई यस्तो डर लाग्छ नि गाईदेखि होइन। सानोमा म अब हुन्छ नि खबारमा गुच्चा खेल्दै थियौँ हामी र अनि म र गाउँको भाइ अनि दुई तिनजना खेल्दै थियौँ, गुच्चा खेल्दै थियौँ पुरा होइन। अनि गुच्चा त गाईको टाङमुनि गयो खेल्दा खेल्दै, अनि निकाल्ने भएको भरे गाईले त दिएर के भन्छ खुट्टा फ्यालिदियो क्या, खुट्टा अब भनौँ न खुट्टाले हान्यो क्या, खुट्टाले हानेको टाउको नै फुटाइदियो क्या। आमा यहाँनिर मेरो अनि गाईले हानेर च्वाट्टै काटिदिएको छ क्या सानोमा चाहिँ। आमा फर्स्ट टाइम होइन त्यस्तो भएको, एकुरे बिहोस मान्छे झन्डै स्यालाक्कै भइदियो क्या म फेरि। काट्नु चाहिँ यत्रो काटेको रहेछ खुट्टाले होइन, खुरले। धन्न टोपी लगाएर थिएँ, टोपी लगाएर पनि होइन पुरा काटिदियो क्या। त्यस्तो हुँदो रहेछ खुट्टाको खुर।
अति नै। तेरो पनि दुइदिउँ म त दुइदिन्छु नि फेरि यहाँको यहीँ जा। अहिले भर्खर गाई दुइदिएर आएको होइन, कुरै बाख्रा पनि दुइदिन्छु फेरि म त अरे। आमामा अङ्कलहरूले पुरा माछा मार्नु हुँदैछ हौ यहाँनिर। ढान। यहाँ त अनि यो तपाईँहरूले मारेको सुद्धा 4-5 चोटि भयो होला त मारेको
भाइ मैले आज हानेछु।
हो। माछा छ होला तर ए अलिअलि मालहरू त निक्लिँदै रहेछ त सिद्राहरू।
है
एक एक छाक भयो भने भइगयो नि होइन, धेरै किन चाहियो।
एक गयो भने त हुन्थ्यो, धेरै चाहिँदैन।
यतिखेरको माछा मिठो हुन्छ फेरि।
अचारसम्म पाइयो भने त हुन्थ्यो।
हेत्तेरिका एकदम एकदम एकदमसँगले यतिखेरको माछा साह्रै मिठो हुन्छ फेरि होइन। अति नै यसरी पानी फ्याँकेर मात्रै माछा मार्नु सजिलो हुन्छ, नभए मिसिन लायो। अर्को चाहिँ तरिका भनेको आमा जौडे जौडे पर्नुभएछ त हौ दुवैजना।
जडो जडो राम्रोसँग हाल्यो टिकटक।
ल टिकटक गरे फेरि। आमा
यहाँ त भयो नि त हौ, झोल्नु भएर गयो त हौ,
माछा जति भाग्ला है भाग्ला
भाग्ने भइगयो नि है। कुनै ल्याउने बेला भयो, भाटै भाटै ल्याउनु रहेछ।
माछो। हेत्तेरिका अर्को भाटा ल्याउनु पर्ने भयो। माछा त छ रहेछ अलिअलि, चिलबिलाउँदैछ
तिम्रो पनि छ होला।
अलिअलि छ, एक एक छाक हुन्छ होला तपाईँहरूलाई सायद। चिलबिलाउँदैछ, ठुलो पनि होला नि, बामसाम यत्रो यत्रो मुङ्ग्री सुङ्ग्री होला।
यस्तो जमाना नेपालले त
हेत्तेरिका
ल्याउनु हौ बरु।
यत्तिको जोस चाहिँ हुनु पऱ्यो क्या बुढेसकालमा पनि होइन त। यत्तिको जोस त मलाई अहिले त आउँदैन होइन। बुढो मान्छेहरू यस्तो जोसिएर हान्दैछन् पानी, छ्याम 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 गर्दा छेपेको छेपे छेपेको छेपे छेपेको छेपे छेपेको छेपे है। सानोमा चाहिँ हामी पनि माछा मार्नु एकदम कुदिन्थ्यो क्या माकुरी, एउटा डोल बोको एउटा थाल बोको होइन, माछा मार्नु कुदिगयो। ए अलिकति काहीँ हुँदैन त्यहाँनिर गयो होइन, अनि त्यहाँनिर गएर चाहिँ छ्याम कि छ्याम छेपेको छेपे छेपेको छेपे होइन, माछा होस् नहोस् त्यो मतलब भएन माकुरी। अनि हिल्लै भयो आयो होइन, अनि घरमा बोधी खायो घरमा आमाको दर्रो। आमा अहिले चाहिँ हाम्रो पोखरी एकदम क्लिन देखिरहेछ है। धेरै दिनपछि आएर होला यतातिर क्लिन पुरा सफा एकदम सफा देखिरहेछ। यतापट्टिको झारहरू चाहिँ के भएर मऱ्यो कि औषधि हानेर मारेको हो कि यता लगभग उफ नभए घामले मरेको हो कि तात्केर, त्यस्तो पनि हुनसक्छ। पसिनाले छ्याप्पै भइसक्यो है मेरो चाहिँ बेस्ट। हेत्तेरिका पसिना पनि के साह्रो आउँछ हौ। माछाहरू पुरा चुकुप चुकुप गर्दै यो खाइदिन्छ यार यो त। माथि माथि नै माछा निक्लिराखेको हुन्छ क्या, मुख आ आ आ गर्दै नजिक नजिकै पुरा हल्लाइराखेको हुन्छ। यहाँनिर हल्लाइरहेछ, पुरा हल्लाउँदैछ त्यहाँ माछाले। उता उता उहाँ पर पनि माछाले पुरा खाँदैछ क्या, उहाँ पर चाहिँ पुरा सकाइ नै सकेछ। यो माछाले नै खाएर मासु जस्तो लाग्यो मलाई। आमामा पुरा चुकुप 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 गर्दै खाँदैछ क्या, पुरा एकदमसँगले खाँदैछ। त्यही भएर मासु होला, नभए त यहाँनिर सानो थियो त यत्तिकै। अब माकुरी कत्रो माछा यार निक्लेर छिरिगयो नि, कत्रो माछा थियो क्या निक्लेर छिरिगयो, ठुलै थियो। पहिला झन् आमामा सानो हामी सानो हुँदा होइन यत्रो बुवाली एउटा होइन यत्रो थियो हौ बुवाली पनि माकुरी। त्यो अब पानी कट्ने ठाउँमा अड्किराखेको रहेछ क्या। मैले त यहाँ माछा छ नि, ऊ छिरिगयो नि साले, नजिक नजिकै आउँछ हौ माछा, झार खाँदै खाँदै।
माछाले सब झार त फाँक बनाइदिएछ यार। पानी कट्ने ठाउँमा क्या म र एउटा भाइ स्कुलबाट आउँदै थियौँ, अनि त्यहाँ अलिक भ्यातक भ्यातक के गर्दै थियो हामी। अब फेरि सानोमा हन्टर क्या, एकदम हन्टर। म र त्यो नानी भएको भाइ, त्यसको नानी छ अहिले होइन, हन्टर। म्याकुरी आउँदै थियौँ, त्यो सानो सानो थियो, म अलिकति ठुलो थिएँ होइन। अनि हेरेको माछा छ ल त्यहाँनिर भित्र होइन, चेपिएर पुरा त्यही दिन गएको छिरेको रहेछ, अड्केर चेपिएर पुरा भ्याताक भ्याताक गर्दै थिएछ। अनि कसैले थाहा पाएन रहेछ, त्यत्तिकै त्यत्तिकै अड्केको रहेछ। अनि हामी चाहिँ यताबाट यतै हाम्रो स्कुल जाने आउने बाटो भनेको यही हो क्या, बोर्डिङ आउने जाने बाटो भनेको यही हो। अनि पुरा हामीले देख्यौँ। अनि म र त्यो भाइ गएर हेरेको त माछा छ यत्रो। अनि निकाल्नु खोजेको निक्लेन। अनि घर गयो अरे होइन, पुरा दुईजना घर गयौँ, कुद्दै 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 घर गएको। अनि बोरा ल्यायो अरे, यत्रो बोरा ल्यायो अरे, सालालाई निकालेको दुईजनाले यत्रो थियो हौ मायाकुरी, कति 4-5 केजीको थियो होला। अनि लगेर बोरामा मान्छेले सोध्दै थियो क्या, के हो के हो भन्दै सोध्दै थियो। अनि हामी त सुँगुरको बच्चा भन्दै लग्यौँ क्या, ढाँट्दै ढाँट्दै लग्यौँ घरमा। अनि घरमा लगेर त्यो भाइ र मैले आधी आधी बनाएको, दामी भएर त सुकुटी सुकुटी के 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 बनाउनु भयो मम्मीहरूले। अनि खाइयो मजाले। सानो थिएन, ठुलो थियो क्या त्यो माछा, ठुलो थियो त्यो माछा। यहाँ पनि पुरा फैलिसकेछ हौ यो कमलको फुल, नभए यत्रो यहाँ परमा त थोरै थियो, यहाँ पुरा ढाकिसक्यो। अब घाम उतैबाट भएकोले गर्दा मजाले देखिएन, नभए पुरा ढाकिसक्यो क्या। घाम डाइरेक्ट यस्तो भएर 5 बजिसक्यो, घाम अझैसम्म सेलाएको छैन क्या, यस्तो घाम लाग्छ पुरा। के गर्नु होइन, पहाडमा त फेरि यति रमाइलो हुन्छ नि। अब बेलुका हुँदै गएपछि त चिसो हावा आउँछ एकदमसँगले, अनि घाम बिस्तारो डुब्छ। अनि घाम अब हुन्छ नि डाँडा पाखाले अब हुन्छ नि त्यो घाम डुबाइदिन्छ क्या, अब ओझेल बनाइदिन्छ, अनि त्यति साह्रो घामै हुँदैन क्या। यहाँ त अब डाँडा पाखा नै हुँदैन मधेसमा, के भन्नु, त्यस्तै हो। यहाँ चाहिँ पुरा अनि सर्पहरू पनि पुरा हिँड्छ क्या यो पोखरीमा, यो पानी सर्प के के सर्पहरू पुरा कहिलेकाहीँ देखिन्छ। अचेल चाहिँ धेरै अब नदेखेको, नभए यहाँनिर कति देखिन्थ्यो। हामी पहिला यहाँनिर होइन, हाम्रो समूह थियो नि त यहाँनिर पोखरीको समूह। अनि त्यतिखेर चाहिँ यो पोखरीहरू सफा गर्नु पर्थ्यो, अनि हामी आउँथ्यौँ क्या सफा गर्नुको लागि। अनि त्यति बेला चाहिँ के के भेटिन्थ्यो क्या, पानी सर्पा अनि कछुवा सछुवा यताउति सबै भेटेर मान्छेले लान्थ्यौँ घरतिर कुदायो, जसले भेट्यो होइन त्यसले कुदाइगयो। आज त्यति साह्रो कोही रहेन रहेछ। अब छुट्टीको दिन मात्रै हुने हो क्या यता मान्छे भनेको त्यति आउने भनेको। एकछिन बस्तीहरू जाउँ है, हावा खाइदियो अरे। यहाँ अस्ति हुँदै गर्मीमा यति नुहाइयो नि, दुई तिनचोटि चाहिँ ओभर मजाले नुहाइयो क्या।